विगतका शिक्षक सेवा आयोगको परीक्षा सम्बन्धी अडियो भिडियोहरूले प्राप्त गरेको अपार सफलतापछि पुनः शिक्षा सम्बन्धी अडियो भिडियो लिएर आएको छु। शिक्षाप्रेमी सम्पूर्णमा हार्दिक नमस्कार। शिक्षक सेवा आयोग र लोक सेवा आयोग पास गर्ने सपना छ? सफल शिक्षक र कर्मचारी बन्ने सपना अब टाढा छैन। सही तयारी यहीँबाट सुरु हुन्छ। शिक्षक सेवा आयोग तथा लोक सेवा आयोगका खुला प्रतियोगितात्मक परीक्षाको भरपर्दो तयारी खोज्दै हुनुहुन्छ? यदि हुनुहुन्छ भने आजै यस च्यानललाई फलो गर्नुहोला, सब्सक्राइब गर्नुहोला। सामान्य ज्ञानदेखि विषयगतसम्म सङ्घ प्रदेश र तहका सङ्घ र प्रदेश तहका प्रास शिक्षा अधिकृत र बिनीका लागि आवश्यक सामग्री यसै च्यानलमा पाउनुहुनेछ। शिक्षक सेवा आयोग र लोक सेवा आयोगका खुला प्रतियोगितात्मक परीक्षाका लागि लक्षित, नियमित र उपयोगी सामग्री यसै च्यानलमा भिडियो हेर्न नछुटाउनुहोला। सङ्घ र प्रदेश तहका सबै खुला परीक्षाका लागि आवश्यक सामग्री एकै च्यानलमा नियमित रूपमा आउनेछन्। सफलता सुनिश्चित गर्न यो भिडियो हेर्नुहोला। आज म निम्न माध्यमिक र माध्यमिक तहको शिक्षकको खुला प्रतियोगितात्मक परीक्षाका लागि आइक्यू वस्तुगत सम्बन्धित वस्तुगत प्रश्न र तिनका उत्तरका बारेमा छलफल गर्न गइरहेको छु। आजको पाठ शीर्षक रहेको छ विपरीतार्थक र समानार्थी शब्द। यसका बारेमा म छलफल गर्न गइरहेको छु। सबभन्दा पहिला यो भनेको के हो भन्ने सम्बन्धमा छलफल गर्छु। विपरीतार्थक शब्द भनेको चाहिँ अर्थमा एक अर्काको ठिक उल्टा विपरीत हुने शब्दहरू, जस्तै राम्रोको नराम्रो, उज्यालोको अँध्यारो, ठुलोको सानो। यस्ता शब्दहरूले कुनै वस्तु, अवस्था वा गुणको विपरीत पक्ष देखाउँछन्। त्यसै गरी समानार्थी शब्द भनेको चाहिँ के हो त भन्ने सम्बन्धमा समानार्थी शब्द भनेका एउटै वा मिल्दोजुल्दो अर्थ दिने फरक फरक शब्दहरू हुन्। जस्तै पानी, जल, नीर, आकाश, गगन, नभ, शिक्षक, गुरु, अध्यापक। यस्ता शब्दहरूले भाषालाई समृद्ध, प्रभावकारी र विविध बनाउँछन्। अब शिक्षक सेवा आयोगमा सोध्न सक्ने कस्ता किसिमका सोध्न सक्छन् त भन्ने सन्दर्भमा म छलफल गर्नेछु। जस्तै दिएको शब्दको विपरीतार्थक शब्द छान्नुहोस्, दिएको शब्दको समानार्थी छान्नुहोस्, चार विकल्पमध्ये सही उत्तर चयन गर्नुहोस्। अब सही उत्तर छान्ने तरिका के हो त? शब्दको मूल अर्थ बुझ्ने, प्रश्नमा आएको शब्दको सही अर्थ बुझ्नुपर्छ। अर्थ नबुझी अनुमान गर्दा गल्ती हुने सम्भावना हुन्छ। उदाहरणका लागि कठोरको विपरीतार्थक भनेको के हो त? कोमल हो, न कि नरम। मात्र सधैँ सही हुन्छ, सन्दर्भ हेर्नुपर्छ। सन्दर्भ अनुसार सोच्ने, एउटै शब्दको फरक सन्दर्भमा फरक अर्थ हुन सक्छ। त्यसैले प्रश्नको सन्दर्भ बुझेर उत्तर दिने। मिल्दोजुल्दो तर फरक अर्थ भएका शब्द छुट्याउने। विकल्पमा धेरैजसो झुक्क्याउने शब्दहरू हुन्छन्। नजिकको अर्थ र ठिक अर्थ छुट्याउन अभ्यास चाहिन्छ, अभ्यास गर्ने। शब्दको उपसर्ग प्रत्यय हेर्ने, अ, न, बी जस्ता उपसर्गले अर्थ उल्ट्याउन सक्छन्। ज्ञानी, अज्ञानी, नियमित, अनियमित। यस्तो देख्दा विपरीतार्थक सजिलै पत्ता लगाउन सकिन्छ। अनि गलत हटाउने तरिका त्यो पनि सिक्नु जरुरत छ। पहिले निश्चित रूपमा गलत विकल्प हटाउनुहोस्, बाँकी विकल्पमा सही उत्तर छान्न सजिलो हुन्छ। बारम्बार अभ्यास गर्ने। शिक्षक सेवा आयोगमा प्रायः दोहोरिने खालका प्रश्न हुन्छन्, पुराना प्रश्नहरूको अभ्यास गर्नुपर्छ। अब जस्तै शुद्धको विपरीतार्थक शब्द कुन हो भन्दाखेरि सफा हो कि अशुद्ध हो कि पवित्र हो कि स्वच्छ हो? यसको सही उत्तर के हुन्छ त? अशुद्ध हुन्छ। अब म अभ्यासका लागि प्रश्न र तिनका उत्तरका बारेमा छलफल गर्न गइरहेको छु। पहिलो प्रश्न रहेको छ, विरक्त शब्दको सबैभन्दा उपयुक्त समानार्थी शब्द कुन हो? अब तपाईँ विरक्त शब्दको बारेमा यहाँ छलफल गरौँ। यसका अप्सन दिएको छ आसक्त, उदासीन, उत्साही, आकर्षित। यीमध्ये कुन चाहिँ हो त सही अर्थ? विरक्त शब्दको अर्थ हुन्छ मोह, माया, आसक्ति नहुनु, तटस्थ, अलग भएको अवस्था। अब यस्ता विकल्प हेरौँ है त। आसक्त भनेको उल्टो अर्थ हो, मोह नभएको। उदासीन भनेको तटस्थ, मतलब नलिने, आसक्ति नभएको। उत्साही भनेको जोसिलो, आकर्षित भनेको तानिएको, मन परेको। त्यसैले यसको सही जवाब के हुन्छ अनुमान गरिसक्नुभयो। अब पहिले छान्ने कसरी छान्ने त भन्दा पहिले मूल शब्दको अर्थ बुझ्ने, विरक्त शब्दको, त्यसपछि प्रत्येक शब्दको अर्थसँग तुलना गर्ने, समान अर्थ मिल्ने शब्द पहिचान गर्ने, उल्टो वा फरक अर्थ भएका विकल्प हटाउँदै जाने। यसरी सजिलै सही अर्थ पत्ता लगाउन पनि हामीले सक्छौँ। त्यसैले यसको सही जवाब तपाईँले अनुमान गरिसक्नुभयो के होला भन्दा उदासीन, विरक्तको उदासीन। त्यसैले बीलाई कन्फर्म गर्नुहोला। दोस्रो प्रश्नका बारेमा छलफल गर्नु है। प्रसन्न शब्दको सन्दर्भ अनुसार विपरीतार्थक शब्द विपरीतार्थी कुन सन्दर्भमा गलत प्रयोग भएको छ? प्रश्नलाई राम्ररी बुझ्नु होला है। अब यसको अप्सन दिएको छ प्रसन्न, दुखी, प्रसन्न खिन्न, प्रसन्न उदास, प्रसन्न क्रुद्ध। चारवटा अप्सन दिएका छन्। चारवटा मध्ये नजिकको अप्सन कुन हो त प्रश्न अनुसार? त्यसैले प्रश्न बुझ्नु होला, प्रश्न घुमाउरो छ। प्रसन्न शब्दको अर्थ हुन्छ खुसी, आनन्दित, सन्तुष्ट। अब यसको विपरीतार्थी हेर्दाखेरि चाहिँ दुखी भनेको ठिक खुसीको विपरीत, खिन्न भनेको ठिक मन खिन्न हो, खुसी नहो, उदास भनेको ठिक खुसीको विपरीत, क्रुद्ध भनेको गलत सन्दर्भ हो, क्रुद्ध भनेको रिसाएको, यो प्रसन्नको सिधा विपरीत होइन। सही उत्तर कसरी छान्ने त भन्दा पहिले प्रसन्नको अर्थ बुझ्ने, त्यसपछि दिएका विकल्पको अर्थ मिलाउने, जसले ठिक उल्टो भाव दिन्छ सही विपरीतार्थक हुन्छ, जुन सिधै उल्टो अर्थ नदिने हुन्छ त्यो गलत प्रयोग भएको हो। त्यसैले क्रुद्धसँग प्रसन्न जोडी मिल्दैन प्रसन्नको। त्यसकारण यसको सही जवाब के हो त भन्दा डी, प्रसन्न भनेको क्रुद्ध, र डीलाई कन्फर्म गरेपछि डीमा रेजा लगाउनु होला। प्रश्न नम्बर 3 का बारेमा छलफल गर्न गइरहेको छु। अविचल शब्दको अर्थ नजिक पर्ने शब्द कुन हो? एमा चञ्चल, बीमा स्थिरता, सीमा अस्थिर र डीमा परिवर्तन। चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नु होला। नजिकको अप्सन रहेको छ, यसमा छलफल गरौँ है त कुन रहेको छ। अविचल शब्दको अर्थ नजिक पर्ने शब्द खोज्नु भनिएको छ। अब शब्दको अर्थ बुझ्ने, अविचल भनेको नचल्ने, नडगमगाउने, स्थिर रहने। विकल्प हेरौँ है त। चञ्चल भनेको चलायमान, अस्थिर उल्टो अर्थ हो। स्थिर भनेको नचल्ने, अडी, मिल्ने अर्थ हो। अस्थिर भनेको डगमगाउने, उल्टो अर्थ हो। परिवर्तनीय भनेको बदलिने, उल्टो अर्थ। अब मिल्दो अर्थ छान्ने है त। अविचलसँग सबभन्दा नजिकको अर्थ कुन हुन्छ? हेरौँ है त छान्ने तरिका। पहिले मूल शब्दको अर्थ बुझ्ने, त्यसपछि प्रत्येक विकल्पको अर्थ तुलना गर्ने, जसको अर्थ सबभन्दा मिल्दो हुन्छ त्यही छान्ने। त्यसैले यसको सही जवाफ रहेको छ स्थिर, र बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनु होला। चौथो नम्बरको प्रश्नका बारेमा छलफल गर्न गइरहेको छु। दुष्करको विपरीतार्थी कुन हो? एमा कठिन, बीमा सहज, सीमा जटिल र डीमा दुर्लभ। कुन चाहिँ होला? अब छ अनुमान गर्नु। दुष्कर शब्दको अर्थ हुन्छ गाह्रो, कठिन, सजिलै गर्न नसकिने। अब यसको विपरीतार्थी खोज्नुपर्छ। कठिन भनेको के हो? दुष्करकै समानार्थी हो। सहज भनेको के हो त? सजिलो गर्न सजिलो हो। जटिल भनेको अझै गाह्रो हो। दुर्लभ भनेको पाइनै गाह्रो। सही उत्तर छान्ने कसरी त भन्दा पहिले शब्दको अर्थ बुझ्ने, दुष्कर भनेको गाह्रो, त्यसपछिको ठिक उल्टो अर्थ सोच्ने, गाह्रो भनेको सजिलो, विकल्पहरूमा त्यो अर्थ मिल्ने शब्द छान्ने, यसरी सजिलै सही उत्तर छान्न सकिन्छ। र यसको सही जवाब रहेको छ बी, सहज, र बीलाई रेजा लगाउनु होला। प्रश्न नम्बर 5 मा एक विद्यार्थीले लेखेको छ, उहाँ अत्यन्त मितव्ययी हुनुहुन्थ्यो तर व्यवहारमा उदार देखिनुहुन्थ्यो। यहाँ मितव्ययी र उदारको सम्बन्ध के हो? एमा समानार्थी, बीमा विपरीतार्थी, सीमा सापेक्षिक अर्थ र डीमा समान सन्दर्भ। यहाँ मितव्ययी किफायती अर्थ कम गर्ने, उदार खुला हातले खर्च गर्ने बीचको सम्बन्ध हेर्नुपर्छ। यी दुई शब्दको अर्थ एक अर्काको उल्टो हुन्छ। एकले बचत गर्ने स्वभाव जनाउँछ भने अर्कोले खर्चिलो खुला स्वभाव जनाउँछ। कसरी छान्ने त भन्दा दुवै शब्दको अर्थ बुझ्ने, एउटाले के जनाउँछ अर्कोले के जनाउँछ तुलना गर्ने। यदि अर्थ विपरीत देखिन्छ भने विपरीतार्थी रोज्ने। यहाँ मितव्ययी र उदारका अर्थ एकअर्काको विपरीत भएकाले यसको सही जवाफ के हो त भन्दा त्यसैले यसको उत्तर के हुन्छ भन्ने सन्दर्भमा हामीले छलफल गरिरहेछौँ। जस्तै मितव्ययी भनेको खर्चमा बचत गर्ने, किफायती गर्ने हुन्छ। अब उदार भनेको खर्चमा खुला दिलदार दिने स्वभावको हुन्छ। सापेक्षिक भनेको सम्बन्धित तर पूर्ण उल्टो होइन भन्ने हुन्छ। त्यसकारणले अब यसको सही जवाब रहेको छ बी, विपरीतार्थी शब्द। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 6 मा रहेको छ, कृतज्ञ शब्दको विपरीतार्थी कुन हो? एमा आभारी, बीमा निष्ठुर, सीमा अकृतज्ञ र डीमा नम्र। कृतज्ञ भन्नाले अब यसको बारेमा छलफल गरौँ। भन्नाले उपकार सम्झने, आभारी हुने व्यक्ति भन्ने अर्थ हुन्छ। अब विकल्प हेरौँ है त। आभारी भनेको यो त कृतज्ञकै समानार्थी हो। निष्ठुर भनेको कठोर, दयाहीन तथा तर सिधा विपरीत होइन। अकृतज्ञ भनेको उपकार नसम्झने, ठिक उल्टो अर्थ हो। नम्र भनेको विनम्र सम्बन्धित छैन। अब छान्ने तरिका, पहिला कृतज्ञको अर्थ बुझ्ने, उपकार सम्झने, त्यसको ठिक उल्टो अर्थ खोज्ने, उपकार नसम्झने, विकल्पहरूमा त्यो अर्थ मिल्ने शब्द छान्ने। त्यसैले यसको सही जवाफ रहेको छ सी, अकृतज्ञ। र सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनु होला। प्रश्न नम्बर 7 मा अल्पज्ञको समानार्थी शब्द कुन हो? एमा दिएको छ विद्वान, बीमा अज्ञानी, सीमा ज्ञानी र डीमा बुद्धिमान। चारवटा दिएका छन्। यी चारवटा मध्ये सही जवाब कुन हो त्यसलाई कन्फर्म गर्नु होला। अल्पज्ञको समानार्थी कुन हो भन्दा पहिले शब्द बुझ्ने तरिका हेरौँ है त। अल्प भनेको थोरै, ज्ञ भनेको ज्ञान भएको, त्यसैले अल्पज्ञ भनेको कम ज्ञान भएको व्यक्ति भन्ने अर्थ हुन्छ। अब विकल्प हेर्दै जाउँ है त। विद्वान भनेको धेरै ज्ञान भएको, अज्ञानी भनेको ज्ञान नभएको, कम ज्ञान भएको, ज्ञानी भनेको ज्ञान भएको, बुद्धिमान भनेको बुद्धि भएको। तपाईँले उत्तर पत्ता लगाइसक्नुभयो होला। सही तरिका कसरी छान्ने त भन्दा शब्दलाई टुक्राएर अर्थ बुझ्ने, अल्प प्लस ज्ञ, अल्पज्ञ, समग्र अर्थ निकाल्ने, कम ज्ञान भएको, विकल्पहरूसँग तुलना गर्ने र मिल्ने अर्थ भएको विकल्प छान्ने। यसरी विश्लेषण गरेर सजिलै उत्तर पत्ता लगाउन सकिन्छ। त्यसैले यसको सही जवाफ रहेको छ बी, अज्ञानी। अज्ञानी के हो त? यसको सही जवाफ हो र बीलाई कन्फर्म गर्नुहोला। प्रश्न नम्बर 8 मा विशाल शब्दको सन्दर्भ अनुसार गलत समानार्थी शब्द कुन हो? चारवटा दिएका छन्। एमा ठुलो, विशाल भीमकाय, बीमा सानो, विराट, डीमा। प्रश्नमा विशाल शब्दको गलत समानार्थी सोधिएको छ। चरणबद्ध तरिकाले हेर्ने, विशालको अर्थ बुझ्ने। विशाल भनेको ठुलो, फराकिलो, भव्य, विशालकाय। प्रत्येक विकल्प जाँच्ने। ठुलो भनेको मिल्दो समानार्थी भयो, विशालकाय भनेको मिल्दो समानार्थी भयो, सानो भनेको उल्टो अर्थ दिने भयो, विपरीतार्थी भयो, विराट भनेको मिल्दो समानार्थी भयो, सानो भनेको विशालको ठिक उल्टो अर्थ हो, त्यसैले यो समानार्थी होइन। पहिले शब्दको अर्थ बुझ्ने, त्यसपछि सबै विकल्पहरूसँग तुलना गर्ने। जुन अर्थ नमिल्ने वा उल्टो हुन्छ त्यही सही उत्तर हुन्छ। यसको सही जवाफ रहेको छ के त भन्दा सी, सानो, र सीलाई कन्फर्म गर्नुहोला। प्रश्न नम्बर 9 मा उनको व्यवहार अत्यन्त कठोर भए पनि हृदय कमलो थियो। यस वाक्यमा प्रयोग भएको सम्बन्ध के हो? एमा समानार्थी हो, बीमा विपरीतार्थी हो, सीमा कारण र परिणाम हो र डीमा समानान्तर हो। अब यसको बारेमा छलफल गरौँ है त। यस वाक्यमा मुख्य कुरा कठोर र कोमल शब्द बीचको सम्बन्ध बुझ्नु हो। कठोर भनेको कडा सख्त, कोमल भनेको नरम मृदु। यी दुई शब्द एक अर्काको विपरीत अर्थ दिने शब्द हो। त्यसैले सही उत्तर के हो त? तपाईँले अनुमान गरिसक्नुभयो। वाक्यमा ध्यानपूर्वक पढ्ने, यो छान्नका लागि तुलना गरिएका मुख्य शब्दहरू पहिचान गर्ने। यहाँ कठोर र कोमल दिएको छ। यी शब्दहरूको अर्थ बुझ्ने, अर्थ मिल्छ कि उल्टो छ भनेर जाँच गर्ने। यदि अर्थ उल्टो भए विपरीतार्थ छनौट गर्ने। यसरी सोच्दा सजिलै सही उत्तर निकाल्न सकिन्छ। र यसको सही जवाब रहेको छ बी विपरीतार्थी, र बीलाई कन्फर्म गर्नुहोला। प्रश्न नम्बर 10 मा निरर्थकको विपरीतार्थी कुन हो? एमा व्यर्थ, बीमा अर्थपूर्ण, सीमा निरुद्देश्य र डीमा खाली। यहाँ हेर्नु होला है त, अब यो कसरी उत्तर लेख्ने भन्ने छान्ने भन्ने म छलफल गर्न गइरहेको छु। निरर्थकको विपरीतार्थ कुन हो भन्दा पहिले शब्दको अर्थ बुझ्ने तरिका अपनाउनुपर्छ। निरर्थकको अर्थ निर अथवा बिना, छैन, अर्थ मतलब अर्थ। त्यसैले निरर्थक अर्थ नभएको बेकार, व्यर्थ हो। अब विकल्पहरू जाँच्ने त। व्यर्थ भनेको यो त निरर्थकै समान अर्थ भयो। अर्थपूर्ण भनेको अर्थ भएको भन्ने हो, यसको सही विपरीत हो। निरुद्देश्य भनेको उद्देश्य नभएको, नजिकको अर्थ तर ठ्याक्कै विपरीत चाहिँ होइन है। खाली भनेको रिक्त, सम्बन्धितै छैन यो। छान्ने है त, कसरी छान्ने? मूल अर्थको अर्थ बुझ्ने भनेको निरर्थकको अर्थ बुझ्नु पर्यो। मूल शब्दको अर्थ भनेको मूल शब्दको अर्थ बुझ्ने, निर अ अन जस्ता नकारात्मक उपसर्ग चिन्नुपर्छ, समानार्थी हटाउँदै जानुपर्छ, ठ्याक्कै उल्टो अर्थ खोज्नुपर्छ। यही तरिकाले यस्ता प्रश्न सहीले मिलाउन सकिन्छ। अब यसको सही जवाफ रहेको छ बी अर्थपूर्ण, त्यसैले बीलाई कन्फर्म गर्नुहोला। प्रश्न नम्बर 11, उत्कृष्ट शब्दको नजिकको समानार्थी कुन हो त? साधारण हो कि, एमा बीमा सामान्य हो कि, सीमा श्रेष्ठ हो कि र डीमा न्यून हो? अब छान्ने तरिका है त। पहिलो उत्कृष्ट शब्दको अर्थ बुझ्नु। उत्कृष्ट भन्दा धेरै राम्रो, सबैभन्दा राम्रो, उच्च स्तरको भन्ने अर्थ हुन्छ। अब यसको विकल्पसँग तुलना गरौँ है त। साधारण भनेको सामान्य, मामुली, यो विपरीत हो। सामान्य भनेको सामान्य स्तर, विपरीतै भयो। श्रेष्ठ भनेको सबभन्दा राम्रो, उच्च, उस्तै अर्थ दिने भयो। न्यून भनेको कम, विपरीत अर्थ हो। अब यसको निष्कर्ष निकालौँ है त। उत्कृष्ट श्रेष्ठ दुवैको अर्थ उच्च र सबभन्दा राम्रो हुन्छ, त्यसैले यसको सही जवाब समानार्थी हो। त्यसैले यसको सही चाहिँ समानार्थी हो। त्यसकारण यसको सही जवाब तपाईँले अनुमान गरिसक्नुभयो, उत्तर सी हो र सीलाई कन्फर्म गर्नु। प्रश्न नम्बर 12 मा अधोगतिको विपरीतार्थी कुन हो? एमा पतन, बीमा उन्नति, सीमा अवनति र डीमा विनाश। प्रश्न अधोगतिको विपरीतार्थ कुन हो भन्दा पहिले अर्थ बुझ्ने तरिका। अधोगति भनेको तल झर्नु, बिग्रँदै जानु, पतनतर्फ जानु। विकल्प हेरौँ है त। पतन भनेको यो पनि अधोगति जस्तै अर्थ, उस्तै। उन्नति भनेको माथि उठ्नु, प्रगति गर्नु, विपरीत हो यो। अवनति भनेको झन तल झर्नु, उस्तै नजिकको भयो। विनाश भनेको नाश हुनु, सम्बन्धित तर विपरीत हो, ठिक विपरीत चाहिँ होइन यो। छान्ने तरिका, शब्दको अर्थ स्पष्ट बुझ्ने, समान अर्थ भएका विकल्प हटाउने, ठिक उल्टो विपरीत भएको शब्द छान्ने। यसको सही जवाब रहेको छ के त भन्दा अनुमान गरिसक्नुभयो बी उन्नति, त्यसैले बीलाई कन्फर्म गर्नुहोला। प्रश्न नम्बर 13 मा यदि साहसी कायर र उद्धार पछि उद्धार भने सही विकल्प कुन हो त? यसलाई हेर्नुहोला। यो विपरीतार्थक सम्बन्धको प्रश्न हो। साहसीको विपरीत शब्द कायर हो भने त्यसै गरी उद्धारको विपरीत शब्द खोज्नुपर्छ। अब विकल्प हेरौँ है त। दानी भनेको उदारसँग मिल्दोजुल्दो अर्थ हो। कन्जुस भनेको उदारको विपरीत अर्थ हो। सज्जन भनेको राम्रो मान्छे हो, विनम्र भनेको नम्र हो। त्यसैले साहसी कायर उद्धारपछि के हुन्छ अनुमान गरिसक्नुभयो। अब यस्तो कसरी छान्ने त भन्दा पहिला दुई शब्द बीचको सम्बन्ध पत्ता लगाउने अनि त्यही सम्बन्ध तेस्रो शब्दमा मिल्ने विकल्प छान्ने। त्यसैले यहाँ सम्बन्ध के हो? विपरीतार्थको हो। र यसको सही जवाब तपाईँले अनुमान गरिसक्नुभयो बी कन्जुस हो र बीलाई कन्फर्म गर्नुहोला। प्रश्न नम्बर 14 मा सुदृढ शब्दको विपरीतार्थी कुन हो? एमा कमजोर, बीमा बलियो, सीमा दृढ र डीमा स्थायी। सुदृढ शब्दको अर्थ हुन्छ बलियो, मजबुत, दह्रो। अब यसको विपरीतार्थी खोज्ने हो भने सुदृढको उल्टो अर्थ हुन्छ कमजोर, कमजोर अवस्था। विकल्प हेरौँ है त। कमजोर भनेको के हो त? ठिक विपरीतार्थी। एमा बीमा बलियो भनेको समानार्थी, सीमा दृढ भनेको समानार्थी अब अर्को स्थायी भनेको सम्बन्धित भए पनि विपरीत होइन। अब यसको छानौँ है त, कसरी छान्ने भन्दा पहिले दिएको शब्दको अर्थ बुझ्ने, सुदृढ भनेको बलियो, त्यसको उल्टो अर्थ सोच्ने, बलियो कमजोर हुन्छ। विकल्पहरूमा त्यो अर्थ मिल्ने शब्द छान्ने, यही तरिकाले अन्य विपरीत अर्थ प्रश्न पनि सजिलै समाधान गर्न सकिन्छ। त्यसैले यसको जवाफ तपाईँले अनुमान गरिसक्नुभयो ए कमजोर, त्यसैले यसलाई कन्फर्म गर्नुहोला। प्रश्न नम्बर 15 मा चतुर शब्दको समानार्थी कुन हो? मूर्ख हो कि बुद्धिमान हो कि अज्ञानी हो कि सरल हो? चारवटा अप्सन दिएका छन्। चारवटा मध्ये नजिकको अप्सन छान्नु होला। एमा अथवा प्रश्न के दिएको छ, चतुर शब्दको समानार्थी कुन हो? पहिले चतुर शब्दको अर्थ बुझ्नुपर्छ। चतुर भन्नाले होसियार, बुद्धिमान, चलाख भन्ने हुन्छ। विकल्प हेर्नु है त, मूर्ख भनेको विपरीत अर्थ हो, गलत हो। बुद्धिमान भनेको मिल्दोजुल्दो अर्थ हो। अज्ञानी भनेको विपरीत अर्थ हो। सरल भनेको फरक अर्थ हो। सोधिएको शब्द चतुरको अर्थ स्पष्ट बुझ्ने, प्रत्येक विकल्पको अर्थसँग तुलना गर्ने, मिल्दोजुल्दो समानार्थी अर्थ भएको विकल्प रोज्ने। त्यसैले यसको सही जवाफ रहेको छ बी बुद्धिमान। त्यसैले बीलाई कन्फर्म गर्नुहोला। प्रश्न नम्बर 16 मा उनको विचार अत्यन्त प्रगतिशील थियो तर कार्यशैली भने परम्परागत। यस अर्थमा कुन सम्बन्ध देखिन्छ? एमा समानार्थी, बीमा विपरीतार्थी, सीमा मिश्रित र डीमा कारणात्मक। चारवटा मध्ये नजिकको अप्सन छान्नुहोला। यो वाक्य ध्यान दिएर हेर्दा दुई भाग छन्। उनको विचार अत्यन्त प्रगतिशील थियो तर कार्यशैली भने परम्परागत। यहाँ तर शब्द प्रयोग भएको छ जसले दुई विपरीत अर्थ भएका कुरालाई जोडिन्छ। प्रगतिशील भनेको आधुनिक अगाडि बढ्ने सोच, परम्परागत भनेको पुरानो तरिका, परम्परागत अनुसार यी दुई बीच विपरीत अर्थ देखिन्छ। त्यसैले यसको सही जवाब हामीले के गर्नु पर्यो, पत्ता लगाउनु पर्यो। वाक्यमा जोड्ने शब्द तर, किन्तु, तर पनि खोज्ने, ती शब्दले के सम्बन्ध देखाउँछन् बुझ्ने। यदि दुई विचार एकअर्काको उल्टो विरोधमा छन् भने त्यो के हुन्छ, विपरीतार्थ हुन्छ। त्यसैले यसको सही जवाब तपाईँले पत्ता लगाइसक्नुभयो के हो त, विपरीतार्थ, बी उत्तर हो। त्यसैले बीलाई कन्फर्म गर्नुहोला। प्रश्न नम्बर 17 मा अमरको विपरीतार्थ कुन हुन्छ? एमा अमूल्य, बीमा मृत, सीमा जीवित र डीमा स्थायी। अमरको विपरीतार्थ शब्द कुन हो भन्दा अमरको अर्थ हुन्छ नमर्ने, सदैव जीवित रहने। विकल्प हेर्नु, अमूल्य मूल्य नभएको, सम्बन्धितै छैन। मृत भनेको मरेको, योसँग सम्बन्धित देखिन्छ, के अरे विपरीत देखिन्छ। जीवित भनेको बाँचेको, यो त अमरसँग मिल्दोजुल्दो हुन्छ। स्थायी भनेको टिकिरहने, यो पनि नजिकैको अर्थ हो। सही उत्तर छान्ने। अब शब्दको अर्थ बुझ्ने, अमर भनेको नमर्ने, विपरीत अर्थ खोज्ने, नमर्नेको उल्टो मर्ने, विकल्प बताउने, मरेकालाई मृत भनिन्छ, त्यो चाहिँ के हो त सही जवाब। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनु। प्रश्न नम्बर 18, दूरदर्शी शब्दको समानार्थी कुन हो? अल्पदर्शी, एमा, बीमा विचारशील, सीमा मूर्ख र डीमा अज्ञानी। प्रश्न दूरदर्शी शब्दको समानार्थी शब्द कुन हो भन्ने छ। पहिला अर्थ बुझ्ने तरिका। दूरदर्शी भन्नाले भविष्य सोच्न सक्ने, अगाडि सोच्ने, विचार गरेर निर्णय गर्ने व्यक्ति भन्ने बुझिन्छ। विकल्प हेर्नुहोस् है त। अल्पदर्शी भनेको उल्टो अर्थ, कम सोच्ने। विचारशील भनेको सोच विचार गर्ने, मिल्दोजुल्दो अर्थ। मूर्ख भनेको विपरीत अर्थ, अज्ञानी भनेको विपरीत अर्थ। सही उत्तर छान्ने तरिका है त। पहिले मूल शब्द दूरदर्शीको अर्थ बुझ्ने, प्रत्येक विकल्पको अर्थसँग तुलना गर्ने, मिल्दोजुल्दो अर्थ भएको विकल्प छान्ने, विपरीत वा असम्बन्धित अर्थ भएका हटाउने। यसरी इलिमिनेसन विधि प्रयोग गर्दा सजिलै सही उत्तर पत्ता लगाउन सकिन्छ। यसको सही जवाब रहेको छ बी विचारशील। त्यसैले बीलाई कन्फर्म गर्नुहोला। प्रश्न नम्बर 19 मा उनी अत्यन्त नम्र भए पनि आवश्यक पर्दा कठोर निर्णय लिन सक्थे। यसमा नम्र र कठोर बीचको सम्बन्ध के हो? एमा समानार्थी, बीमा विपरीतार्थी, सीमा पूरक र डीमा अनावश्यक। अब यसको उत्तर कसरी छान्ने भन्ने सन्दर्भमा छलफल गरौँ। यस वाक्यमा नम्र र कठोर दुईवटा शब्द प्रयोग भएका छन्। नम्र भनेको कोमल, सौम्य, झुक्ने स्वभाव भएको, कठोर भनेको कडा, दृढ, सख्त स्वभावको। यी दुई शब्दको अर्थ एक अर्काको उल्टो अथवा अपोजिट हुन्छ। सही उत्तर छान्ने तरिका है त। वाक्यमा दिएका मुख्य शब्दहरूको अर्थ बुझ्ने, ती शब्दहरू बीचको सम्बन्ध उस्तै उल्टो पूरक आदि तुलना गर्ने। यदि अर्थ एकअर्काको ठिक उल्टो छ भने विपरीतार्थी हुन्छ। यहाँ नम्र सफ्ट र कठोर हार्ड विपरीत अर्थका भएकाले सही विकल्प छान्ने। यसको सही जवाफ रहेको छ बी, विपरीतार्थ। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। प्रश्न नम्बर 20 मा अशुद्ध शब्दको विपरीतार्थी कुन हो? एमा खराब, बीमा स्वच्छ, सीमा असत्य र डीमा दूषित। यी चारवटा मध्ये नजिकको शब्द खोज्ने। प्रश्न अशुद्ध शब्दको विपरीतार्थ एन्टोनोमी के हो? पहिलो चरण शब्दको अर्थ बुझ्ने। अशुद्ध भनेको फोहोर, अपवित्र, नमिलेको भन्ने अर्थ दिन्छ। दोस्रो चरणमा खराब भनेको नकारात्मक अर्थ, अशुद्धसँग मिल्दोजुल्दो। स्वच्छ भनेको सफा, शुद्ध, ठिक उल्टो अर्थ। असत्य भनेको झुटो अर्थ, फरक। दूषित भनेको प्रदूषित, अशुद्धसँग मिल्दोजुल्दो। अब तेस्रो चरण मिलान गर्ने त विपरीतार्थ भनेको ठिक उल्टो अर्थ भएको शब्द। अशुद्धको उल्टो शुद्ध, स्वच्छ हुन्छ। छान्ने तरिका, पहिले मुख्य शब्दको अर्थ बुझ्नुहोस्, त्यसपछि उल्टो अर्थ दिने शब्द खोज्नुहोस्। मिल्दोजुल्दो सेम मिनिङ शब्दहरू हटाउँदै जानुहोस्। यही विधि अपनाउँदा सजिलै उत्तर पत्ता लगाउन सकिन्छ। त्यस कारणले अब के गर्ने त? सही जवाब छान्ने। पत्ता लगाइसक्नुभयो होला। यसको सही जवाब के हो त? अशुद्धको स्वच्छ हुन्छ। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनुहोला।
शिक्षा सम्बन्धी नियमित भिडियोहरू लिएर नियमित आउने नै छु। यदि तपाईँ शिक्षासँग जोडिएका विषयवस्तुहरूका बारेमा अध्ययन गर्न चाहनुहुन्छ, नियमित सुन्न चाहनुहुन्छ भने यो भिडियोलाई पछ्याउन सक्नुहुनेछ। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने यसलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला।